विश्व 11 फुटको अजिङ्गरको साथी 8 वर्षे बालिका। दुनियाँमा हामीले मान्छे मान्छे बीचमा मात्र होइन, मान्छे र जीवजन्तु बीच घनिष्ठ मित्रताका अनेक कथाहरू सुन्ने र पढ्ने गर्दछौँ। कतिपय पत्याउनै नसकिने कथाहरू किंवदन्तीका रूपमा जनश्रुति र किताबहरूमा समेत सुन्न तथा पढ्न पाइन्छ। तर इजरायलमा चाहिँ एकजना 8 वर्षकी बालिकाले डरलाग्दो अजिङ्गरसँग अनौठो मित्रता कायम गरेको यथार्थ नै हो। इनवर नामकी ती बालिकाको सबैभन्दा मिल्ने साथी भनेकै घरमा पालिएको अजिङ्गर हो। अरूलाई देख्दै डरलाग्दो यो अजिङ्गर उनीसँगै पौडी खेल्ने साथी पनि हो। यी दुई स्विमिङ पुलमा सधैँ सँगै देखिन्छन्। पहेँलो रङ्गको उक्त अजिङ्गरको लम्बाइ 11 फुट छ। त्यसको नाम बेल्ले हो। धेरै बच्चाहरू सर्प त परै जाओस्, छेपारो तथा माउसुली देखेर समेत डराउँछन्। तर इनवर चाहिँ अजिङ्गरसँगै बस्छिन्, अङ्कमाल गर्छिन्, काँधमा राख्छिन् र लुटुपुटु गर्छिन्। रोइटर्सका अनुसार इनवर आफ्ना बुबा आमासँगै दक्षिण इजरायलको एक कृषि समुदायको जनावर पार्कमा अवस्थित घरमा बस्दछिन्। सानैदेखि उनलाई घरपालुवा जनावर निकै मन पर्दथे। इनवर र बेल्ले सानै उमेरदेखि सँगै हुर्किएका हुन्। अहिले दुवै अलिक ठुला भइसकेका छन्। समयक्रमसँगै उनीहरूको मित्रता पनि गाढा बन्दै गएको इनवरकी आमा बताउँछिन्। समुद्रको पानी किन नुनिलो हुन्छ? यो कुरा हामी सबैलाई थाहा छ कि समुद्र तथा महासागरको पानी नुनिलो हुन्छ। तर सबैलाई थाहा नहुन सक्दछ समुद्रको पानी किन नुनिलो हुन्छ। समुद्रको पानी यति धेरै नुनिलो हुन्छ कि पिउनको लागि कति पनि उपयोग आउँदैन। आखिर समुद्रमा यति धेरै नुन कहाँबाट आउँदो हो र पानी नुनिलो हुँदो हो? वैज्ञानिकहरूका अनुसार पृथ्वीको 70% भाग पानीले ढाकेको छ। उक्त पानीमध्ये 17% महासागर तथा समुद्रहरूमा छ। अमेरिकाको नेसनल ओसियानिक एन्ड एटमस्फेरिक एडमिनिस्ट्रेसनका अनुसार यदि महासागर तथा समुद्रको पानीमा रहेको सबै नुन निकाल्ने हो र जमिनमा ओछ्याउने हो भने त्यसले पृथ्वीको सबै जमिनको भागमा 500 मिटर अग्लो नुनको पत्र बन्दछ। समुद्रमा नुन आउने दुईवटा स्रोत छन्। सबैभन्दा धेरै नुन नदीहरूबाट आउँछ। वर्षाको पानी केही मात्रामा अम्लीय हुन्छ। जब त्यो पानी जमिनका चट्टानहरूमा पर्छ तब त्यसले चट्टानको माथिल्लो पत्रलाई खियाउँदछ। त्यसबाट निस्कने लवणहरू पानीसँगै नदी हुँदै समुद्रमा पुग्छन्। यो प्रक्रिया लाखौँ करोडौँ वर्षदेखि चल्दै आएको छ। त्यस्तै समुद्रमा नुन आउने अर्को स्रोत पनि छ। त्यो भनेको समुद्रको पिँधमा रहेका छिद्रहरूबाट आउने भूतापीय द्रव्य हो। समुद्रको पिँधमा रहेका चिराहरूबाट समुद्रको पानी भित्र छिर्दछ र त्यो पृथ्वीको केन्द्रसम्म पुग्दछ। त्यहाँ रहेको म्याग्माका कारण भित्र छिरेको पानी तात्दछ। तापका कारण त्यहाँ श्रृङ्खलाबद्ध रासायनिक प्रतिक्रिया हुन्छ। रासायनिक प्रतिक्रियासँगै पानीले अक्सिजनको अणुसँगै म्याग्नेसियम र सल्फेट समेत छाड्दछ र म्याग्मामा रहेका फलाम जस्ता र तामा जस्ता धातु ग्रहण गर्दछ। त्यसपछि धातुयुक्त उक्त तातो तरल पदार्थ पृथ्वीको केन्द्रबाट समुद्रमा निस्किन्छ र समुद्रको पानीसँगै मिसिन्छ।
समुद्रको पिँधमा हुने विभिन्न खाले ज्वालामुखी विस्फोटनका क्रममा पनि ठूलो परिणाममा लवणहरू पृथ्वीको केन्द्रबाट बाहिर निस्किन्छ र समुद्रको पानीमा मिल्दछन्। यी सबै कारणले गर्दा समुद्रको पानी नुनिलो हुन्छ। समुद्रको पानीलाई नुनिलो बनाउने आयनहरूमा क्लोराइड र सोडियम मुख्य हुन्, जसले 85% हिस्सा ओगट्दछन्। अरू 10% हिस्सा म्याग्नेसियम र सल्फेटले ओगटेका हुन्छन् भने बाँकी 5% अन्य विभिन्न आइरनहरू रहन्छन्। सर्पसँग बिहे। यो दुनियाँमा कहिलेकाहीँ निकै अनौठा कुराहरू सुन्न पाइन्छ। ठुलाबडाको कुरा छाडौँ, आम मान्छेले सामान्य रूपमा बिहे गर्दा चर्चाको विषय बन्दैन। तर जबकि कुनै मानिसले सर्पसँग बिहे गर्दछ त्यो सर्वत्र चर्चाको विषय बन्दो रहेछ। थाइल्यान्डका एकजना युवकले विषालु सर्पसँग बिहे गरेर सबैलाई तीन छाक पारिदिएका छन्। आफ्नी भूतपूर्व प्रेमिकाको मृत्युपछि मृतक प्रेमिका सर्पको रूप धारण गरेर आएकोले आफूले सोही सर्पसँग बिहे गरेको जिकिर उनको छ। 5 वर्षअघि ती युवककी प्रेमिकाको मृत्यु भएको थियो। यसपछि विक्षिप्त बनेका ती युवकले अन्ततः एउटा 10 फिट लामो विषालु गोमन सर्पसँग बिहे गरे। त्यसपछि उनले उक्त गोमन सर्पलाई आफ्नो पत्नी जस्तै गरेर स्याहार गरेका छन्। उनी सर्पसँगै सुत्दछन्, सँगै खाना खान्छन् र रोमान्स पनि गर्दछन्। सर्पसँगै बसेर टिभी हेर्नेदेखि पिकनिकसम्म जाने गर्दछन्। मृत्युपछि आफ्नी प्रेमिका गोमन साँपको रूपमा जन्म लिएर आफ्नो पत्नी बन्न आएको दाबी उनको छ। गोमन सर्पलाई निकै रिसा तथा विषालु सर्प मानिन्छ। तर अनौठो त के छ भने ती युवकलाई अहिलेसम्म त्यो सर्पले कुनै आक्रमण गरेको छैन। भूतसँगको प्रेम सम्बन्ध कुरा पनि गजब गजबका सुनिन्छ। भूत छ कि छैन भन्ने पनि थाहा छैन। भूत छ र छैन भन्नेमै धेरै थरी विवादहरू छन्। विज्ञानले भूत प्रेतको अस्तित्वलाई पूर्ण रूपमा नकार्दछ, तर पनि दुनियाँमा धेरै मानिसहरू भूत प्रेत रहेको विश्वास गर्दछन्। भूत यथार्थमा होस् वा नहोस्, तर धेरै मानिसलाई भूत भन्ने बित्तिकै डर लाग्छ। तर यो दुनियाँमा एकजना यस्ती युवती छन् जसले भूतसँग प्रेम गरेको दावी गरेकी छिन्। बेलायतकी एक युवतीको यो कथा निकै रोचक छ। उनी केवल भूतसँग प्रेम सम्बन्ध मात्र रहेनन्, भूतरूपी प्रेमसँग छुट्टी मनाउनका लागि विदेश समेत गइन् अरे। तर लामो समयदेखि चलिआएको भूतसँगको प्रेम सम्बन्ध ती युवती अब तोड्न चाहन्छन्। एम्थिस रिलम नामकी ती युवतीको दावी अनुसार उनी एक भूतसँग निकै गहिरो प्रेम सम्बन्धमा छिन्। केही समयअघि उनले आफू भूतको बच्चाको आमा बन्न लागेको पनि बताएकी छिन्। तर अब चाहिँ उनी भूतसँगको प्रेम सम्बन्धबाट अगाइसकेकी छिन्। उनी अब भूतसँग ब्रेकअप चाहन्छन्। 2018मा टेलिभिजन अन्तर्वार्ता दिने क्रममा रिलमले आफू केही वर्षदेखि भूतको सम्पर्कमा रहेको बताएकी थिइन्। साथै आफूले भूतसँग रोमान्टिक सम्बन्ध बनाएको पनि उनको दावी थियो। भूतसँग बिहे गरेर भूतसँगै समागमबाट बच्चा जन्माउने सम्मको कल्पना गर्न भ्याएकी रिलमले अब चाहिँ भूतसँग आफ्नो बिहे नहुने बताउन थालेकी छिन्। पछिल्ला दिनमा भूतसँग आफ्नो सम्बन्ध टुङ्गिएको उनको दावी छ। रिलम भन्छन्, हामी दुवैजना छुट्टीमा थाइल्यान्ड गएका थियौँ, तर छुट्टी मनाएर जब फर्क्यौँ तब भूतको व्यवहार पूर्ण रूपमा बदलियो। भूतको सायद अरूसँगै प्रेम बस्यो कि भन्ने लागेको छ। रिलमका अनुसार यसअघि आफ्नो प्रेमी भूतले घरमा आउँदा अन्य धेरै भूत साथीहरूलाई समेत सँगै लिएर आउँदथ्यो। साथै ती भूत साथीहरू उनको घरमा कैयन दिनसम्म बस्दथे अरे। आफूले प्रेमी लगायतका सबै भूतहरूसँगै बसेर पार्टी गर्ने तथा ड्रग्स समेत लिने गरेको उनको दावी छ। तपाईँहरू जेपिटी च्यानल हेर्दै हुनुहुन्छ। यस च्यानलमा हामी विश्व बिचित्र मार्फत विभिन्न जानकारी, मनोरञ्जन एवं सूचना प्रदान गरिरहेका छौँ। हाम्रो जेपिटी च्यानललाई तपाईँहरू सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हामीले दिएका प्रस्तुतिहरूमा लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला र सब्सक्राइब गर्दा बेल आइकन पनि बजाइदिनुहोला।